तपाईहरुलाई आज म एउटा थम्बनेल यस्तै सेम टु सेम थम्बनेल जिरोबाट म लास्टसम्म तपाईहरुलाई थम्बनेल फुल टु फुल जानकारी र कसरी बनाउने भनेर म फुल टु फुल आज तपाईहरुलाई म सिकाउने छु सहज र सजिलो तरिकाले। आज पूर्ण मैले एउटा भिडियो लिएर आएको छु। नमस्ते, मेरो च्यानलमा तपाई फर्स्टचोटि हुनुहुन्छ भने च्यानल फुल वाच गर्नु, फुल हेर्नु र लाइक कमेन्ट सेयर गर्नु होला भिडियो मन परे। मैले तपाईलाई यस्तो खालको थम्बनेल आज म बनाएर देखाउने छु, त्यो पनि मोबाइलबाट अफलाइन कसरी, र लास्टमा म यो थम्बनेलको जुन चाहिने अब फोटोहरू भयो, जुन यो लोगोहरू भयो, यिनीहरू कहाँबाट डाउनलोड गर्ने त्यो पनि छोटो मैले एउटा टिप्स र जानकारी पनि दिनेछु। भिडियो कृपया थोरै पनि स्किप नगरी हेर्नुहोला। म भिडियो स्टार्ट गर्न गइरहेको छु र सबभन्दा पहिले म गएँ मेरो मोबाइलको एप्लिकेसन होइन, एउटा एप्लिकेसन पाउँछ जुन पिक्सल ल्याब भन्छ। यो पिक्सल ल्याब जुन यो एप्लिकेसन भयो, यो एप्लिकेसन तपाईले प्ले स्टोरबाट तपाईलाई डाउनलोड गर्न सक्नुहुन्छ सजिलैसँगले। म अहिलेलाई यो एप्लिकेसनलाई म स्टार्टिङदेखि तपाईलाई देखाउने छु। अहिले म यसलाई थोरै क्लियर क्याच गर्नेछु किनकि म तपाईलाई जिरोदेखि नै देखाउन चाहन्छु र त्यही भएर र मैले यसलाई क्लियर क्याच गरेँ र त्यहाँबाट अब सबभन्दा पहिले जानु पिक्सल ल्याब, यो प्ले स्टोरमा मजाले पाउँछ एप्लिकेसन, गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है त। मैले यो पिक्सल ल्याब एप स्टार्टिङमा खोल्दा यस्तो इन्टरफेस आउँछ र यस्तो इन्टरफेस आइसकेपछि म यहाँबाट थोरै यो लिनेछु। इन्टरफेस आउँछ र यहाँ गएर तपाईँले फोटो मिनिमाइज गर्नु होला के चाहिन्छ है तपाईँलाई। त्यहाँ गएर मैले राइट क्लिकमा लिएँ होला, यहाँ निकै अप्सनहरू आयो, अरू अप्सन के छ त्योहरू म अहिले हेर्दिनँ र अहिले हामी जानेछौँ यसमा फोटो साइज भन्ने, यसमा मैले क्लिक गरेँ र यहाँबाट कस्टम छ तपाईँलाई र कस्टममा ओके गर्नुहोला। र यहाँ हेर्नु, यहाँ धेरै मात्रामा छ, प्रोफाइल पिक्चर छ, युट्युब च्यानल ब्यानर छ, युट्युब थम्बनेल छ, फेसबुक कभर आर्ट छ होइन, यिनीहरू छ। र मैले चाहिँ आज देखाउनु छु तपाईँले युट्युबको थम्बनेल कसरी बनाउने भनेर भिडियो त्यही छ। र म थम्बनेलमा ओके गरेँ। थम्बनेलमा ओके गरिसकेपछि यहाँ यस्तो आयो होइन, 1080 बाई 720 आयो। मैले यहाँबाट ओके गरेँ र यति आइसक्यो है, यति आयो। अब थम्बनेल होइन, यसको लागि यहाँ न्यू टेक्स्ट छ, त्यहाँनिर डबल टच गरे नि हुन्छ, नत्र तल गएर यहाँ हेर्नु, यहाँ मैले कहाँनिर थिचिरहेको छु, यहाँ हेर्नु, यहाँ ग्रिन भइरहेछ, यहाँनिर साइडमा कलर दिइरहेछ तपाईँलाई ब्याकग्राउन्ड कलर कस्तो राख्ने। अब तपाईँलाई मैले अघि भिडियोमा एउटा फोटो मैले देखाएको थिएँ थम्बनेल यस्तो बनाएर देखाउनु छु भनेर यस्तो खालको, र त्यसको लागि म पूर्ण अब पछाडि अब त्यस्तै भयो भने म एउटा पछाडि ब्याकग्राउन्ड मलाई मनपर्ने एउटा ब्याकग्राउन्ड म लिन्छु। यसरी ब्याकग्राउन्ड चेन्ज गर्नु, त्यहाँबाट यहाँबाट ओके गर्नु होला है। अनि यहाँनिर गएर जस्तै ओके गरेँ, यहाँ डबल ट्याप गरेँ, यहाँबाट के छ, यहाँ के लेखेको थिएँ मैले, सधैँको लागि छ है नि। अब यहाँ म नेपाली हो, नेपाली फन्ट त पक्कै होला तपाईँहरूको लागि, तपाईँको यस किबोर्डमा सधैँको लागि भनेर यसरी मैले अक्षर लेखेर त्यहाँबाट हातको सहायताले थोरै माथि यसरी उठाएर लिएर गएँ र ए लेखेको छ, ए लेखेकोमा जाने होला, एमा मैले ओके गरेँ र यहाँ हेर्नु, यहाँ साइज छ, साइजमा तपाईँको कत्रो साइज चाहिन्छ, यसरी कत्रो साइज चाहिन्छ, म यत्तिको साइज राखेँ र ओके गरेँ। र अर्को स्क्रोल यता सार्दै सार्दै जानु राइटतिर, यहाँ हेर्नु ब्याकग्राउन्ड छ र ब्याकग्राउन्डमा तपाईँले कस्तो राख्न चाहनुहुन्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। यसरी चुज गरेर कस्तो ब्याकग्राउन्ड राख्ने हो पछाडि त्यो ब्याकग्राउन्ड चुज गरेर यसरी राख्न सक्नुहुन्छ। मैले यही राखेँ अहिलेलाई। र अर्को यस्तै तपाईँले तान्दै तान्दै जाँदाखेरि यहाँ साइजको साइडमा छ पिडिङ लेखेको छ, त्यो पिडिङमा गएर यसरी यहाँ कत्रो लङ यतिसम्म बनाउने हो, यो कहाँसम्म लाने हो, यसको लागि यसरी तान्ने छ र कतिसम्मको र आफ्नो साइज अनुसारले यसरी राख्न सक्नुहुन्छ। मैले यसरी राखेर छोडेँ एकैछिन, यहाँ मैले यति बढाएँ, यति बढाएर यहाँ लगेर मैले यसरी छोडेर ओके गरेँ। र यसलाई म थोरै अब अक्षरलाई म कलर लाउन चाहन्छु र यहाँ फेरि हेर्नु कलरमा मैले चुज गरेँ कस्तो कलर लाउने हो होइन। मैले चाहिँ अहिलेलाई येलो राखिदिएँ, येलो राखेर ओके गरेँ।
र फेरि स्क्रोल गर्दै गर्दै जाँदा लास्टमा जानु होला, यहाँ स्याडो लेखेको छ, स्याडो, यहाँ स्याडोमा गएर एनेबल गर्नु होला। र यहाँ फेरि एउटा अब कलर चुज गर्नु, कस्तो कलर चाहिन्छ। अघि रोजे जस्तो मैले येलो रोजेको थिएँ, मैले येलो रोजेँ। र फेरि मैले स्याडोमा गएर स्याडो थोरै हातको सहायताले माथि गरेँ र तल हेर्नु ब्लर लेखिरहेको छ, यहाँनिर कतिको बढाउने दिइरहेको छ। अझै तल गयो भने एनेबल लेखेको छ, यहाँनिर ओके गर्नु होला। यहाँ कस्तरी बनाउने, यो हाइलाइट गर्ने, यिनीहरू हाइलाइट गर्ने छ पछाडि, यसरी गर्न सक्नुहुन्छ। अझै पनि धेरै धेरै छ, यो म छोटकरीमा जस्ट देखाएँ, यतिको गर्न सक्नुहुन्छ। यदि फन्ट चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट फन्ट छ, यहाँ गएर फन्ट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। मैले फन्ट चेन्ज गरेँ र यति गरिसकेपछि तपाईँको यहाँ हेर्नु राइट साइडमा यहाँ छ, यहाँ जानु होला, यहाँनिर ओके गर्नु, यहाँ गएर ताला लगाइदिनु। अब ताला लगाउनु भनेको लकको मतलब अब यो यताउता सर्दैन है, सर्दैन। र यहाँबाट फेरि लेफ्ट साइडमा यहाँ प्लस छ, यहाँ प्लसमा गएर टेक्स्टमा जानु होला। र सधैँको लागि युट्युब, मैले युट्युब च्यानल डिलिट कसरी गर्ने भनेर आएको छु। युट्युब च्यानल मैले लेखेँ है, चट्ट फेरि यस्तै आयो र हातले पक्रेर म थोरै डाउन गरेँ र फेरि पूर्ण तपाईँ साइजमा जानु होला, कतिको साइज चाहिन्छ यसरी साइज गर्नु होला। साइज गरेपछि त्यसकै छेउमा छ अर्को जुन पेन्डिङ लेखिरहेको छ, त्यहाँनिर गएर यो कतिसम्म चाहिन्छ, कतिसम्म यसरी मैले ओके गरेँ। ओके गरिसकेपछि मलाई यो फन्ट धेरै ठुलो भयो, म थोरै सानो गर्न चाहन्छु, यत्तिको बनाएँ। र म पुनः ब्याकग्राउन्ड चेन्ज गर्न गइरहेको छु। ब्याकग्राउन्डको लागि ब्याकग्राउन्डमा ओके गरेँ, त्यहाँबाट फेरि एनेबल गरेँ। तपाईँले पनि त्यस भिडियो थोरै पनि स्किप नगरिकन हेर्नु होला, पछि स्किप गरेर आएन भने म यसमा दोषी वाला हुनेवाला छैन है। यसरी यहाँ हेर्नु, यसरी गएर यसरी मिलाउन सक्नुहुन्छ कस्तो। यहाँ गएर मैले ओके गरेँ र लास्टमा पूर्ण स्याडोमा गएँ, स्याडोमा गएर एनेबल गरेँ, मैले रेड चुज गरेँ है, कलर रेड गरेर यसरी हाइलाइट गरेँ र गएर फेरि एनेबल गरेँ। मलाई रेड भएकोले मैले रेड यसरी राखिदिएँ है त। यति गरिसकेपछि पूर्ण मैले यहाँ गएर लक गरेँ र यसमा मैले एउटा फोटो राख्न गइरहेको छु, म फोटो राख्छु। यहाँ एउटा प्लस गरेँ, प्लसमा फ्रम ग्यालेरी छ, यहाँ गएर ओके गरेँ। यहाँबाट अब ग्यालेरीबाट अब फोटो एउटा म राख्छु है। जस्तै मैले एउटा फोटो, यो फोटोहरू तपाईँहरू गुगलबाट डाउनलोड गरेर ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। गुगलबाट एउटा एप्लिकेसन छ, म त्यो पनि देखाउँछु। म यो जस्ट ब्याकग्राउन्ड चेन्ज गरेर एउटा यो फोटो राखेको छु र यसरी तपाईँले फोटो राख्न सक्नुहुन्छ। यसरी मैले एउटा फोटो राखेँ, तपाईँहरू पनि ब्याकग्राउन्ड चेन्ज गरेर तपाईँहरू आफै राख्दा पनि हुन्छ। मैले चाहिँ फेस सो नगर्ने भएकोले मैले अरूकै फोटो राखेको छु यसरी। र यो राखिसकेपछि पुनः यता साइडमा जानु, यसलाई पनि ताला लगाइदिनु। अब यो जतासुकै पनि गरे पनि हल्लिँदैन है त। र पुनः मैले प्लस गरेँ, त्यहाँबाट फ्रम ग्यालेरी गरेँ र ग्यालेरीमा गएर म पुनः एउटा मेरो युट्युब च्यानलको लोगो हाल्छु। म लोगो अब मेरो लोगो हाल्नुको मतलब मेरो यो थम्बनेलहरू चोरी नहोस् र अरूले कपी नगरोस् भनेर मैले आफ्नो युट्युब च्यानलको लोगो हाल्न गइरहेको छु। जस्तै यो हालिदिएँ एउटा लोगो, मेरो यो लोगो मैले बनाएर राखेको छु। लोगो यसरी बनाएर राखेको छु, मैले लोगो लगाइदिन्छु, एउटा सानो साइडमा लगाइदिन्छु यसरी। यो देखिएन, सरी, यहाँनिर। र यसलाई पनि मैले ताला लगाइदिएँ यसरी सधैँको लागि युट्युब च्यानल। अब फेरि म प्लसमा गएँ, प्लसमा गएर टेक्स्ट गरेँ, टेक्स्टमा गएर फेरि एडिटमा गएँ, एडिटमा गएर डिलिट है, डिलिट अब यहाँ लेख्छु सधैँको लागि डिलिट कसरी गर्ने भनेर मैले लेखेँ। पुनः यहाँ अक्षरमा गएर एडिटको छेउमा गएर पुनः मैले यहाँ गएर साइज बढाएँ, यसरी यहाँ गएर साइज बढाएँ है, साइज बढाएँ। त्यहाँबाट फेरि पेनिङ लेखिरहेको छ, यहाँ पेनिङमा गएर मलाई कतिसम्म चाहिन्छ यो सबै मलाई यसरी बनाएर यता हातको सहायताले यसरी तानेर राखेँ। फन्ट थोरै ठुलो भयो, म सानो बनाउन गएँ यसरी। यहाँ हेर्नु, यसरी मैले डिलिट लेखेर त्यहाँबाट पुनः म गएँ ब्याकग्राउन्ड चेन्ज, ब्याकग्राउन्ड चेन्जमा गएँ।
र यहाँबाट गएर म पुनः एउटा ब्याकग्राउन्ड अब उपलब्ध जस्तो हुन्छ आफूलाई त्यही अनुसारको एउटा राख्नु होला, मनपर्ने कलरहरू अलि हाइलाइट होस्। यसरी मैले एउटा राखेँ। त्यहाँबाट म फेरि यहाँ गएँ स्याडोमा गएर एनेबल गरेँ। एनेबलमा गएर यहाँनिर म गएर फेरि एउटा कलर चुज गरेँ। त्यहाँबाट थोरै माथि तान्दै जानु होला, यो हाइलाइट गरेँ फेरि र यहाँ तल अझै छ एनेबल गरेँ। एनेबल गरेर ब्याकग्राउन्डमा यसरी मैले हाइलाइट गरिदिएँ। अब यति भएपछि यहाँ हेर्नु जुन यो मैले केटीको फोटो राखेको छु त्यसको माथि आएको छ होइन हाम्रो। अब त्यसको यो म पछाडि लान चाहन्छु भने फेरि यहाँनिर हेर्नु, यहाँ साइडमा यहाँनिर मैले यहाँनिर ओके गरेँ। र डिलिट कसरी गर्ने यो भनेको त्यो जुन केटीको फोटो छ यसको पछाडि जानु पर्यो ब्यानरलाई भने ठट्ट यता लेफ्ट साइडमा छ थोपा थोपा, त्यहाँनिर लङ प्रेस गरेर, लङ प्रेस गर्ने हातले र यसरी तल ल्याइदिने होला। तल ल्याउनु, यहाँ पछाडि गयो, फेरि यसलाई पनि यसरी यसलाई पनि लक गरिदिएँ है त। यहाँ यो पनि पछाडि गयो। यसरी यो तपाईँले जति दिमाग लगाउन सक्नुहुन्छ त्यति मजाले थम्बनेल बनाउन सक्नुहुन्छ है। म चाहिँ जस्ट नर्मलीले तपाईँहरूलाई सिकाउनलाई गरेको भएर म अलिक निकै टाइम लगाएको छैन र भिडियो लङ हुन्छ भनेर यतिको लेख्न सक्नुभयो होइन। अब सधैँको लागि युट्युब च्यानल डिलिट कसरी गर्ने हो, मैले गर्ने हो लेखिदिन्छु, गर्ने हो, आउनु होइन गर्ने हो, पर्मानेन्टली लेखिदिन्छु है, पर्मानेन्टली सधैँको लागि इङ्ग्लिसमा एउटा जस्ट लेखिदिएँ। र यहाँ गएर म फेरि तल गएँ, तल गएर साइजमा गएर यसरी ठुलो गरिदिएँ है त, यसरी ठुलो गरिदिएँ। र यहाँ गएर म पूर्ण ब्याकग्राउन्ड चेन्ज गर्छु। ब्याकग्राउन्ड चेन्जमा ओके गर्नु होला, एनेबल गर्नु होला। अब यहाँबाट चुज गरे नि हुन्छ र यसरी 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 जहाँबाट चेन्ज गरे नि हुन्छ। यसरी ब्याकग्राउन्ड मैले चाहिँ तलबाट मिक्सिङ भएकोले मैले मिक्सिङ चुज गरेँ। यहाँ गएर मैले यो चुज गरेँ। र फेरि तपाईँ यहाँ जानु, जुन साइज छ साइजको पेन्डिङ लेखेको छ यहाँनिर गएर यसरी बढाउनु कति चाहिन्छ, यसरी कति चाहिन्छ यसरी। नभए यहाँनिर पनि जान सक्नुहुन्छ। यहाँ हेर्नु स्पेसिङ कतिको स्पेस दिने, यसरी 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 बढाउन सक्नुहुन्छ, यसरी यसरी गरेर बढाउन सक्नुहुन्छ कतिको स्पेसिङ चाहिन्छ। नभए यहाँ अब थोरै ठुलो भइरहेछ, अब म फन्ट अर्को चुज गरेर मैले फेरि पुनः एक ओके गरेँ। र यो साइज छ, साइजमा म थोरै सानो गरेँ र साइजकै छेउमा छ, यसलाई म थोरै लङ बनाउने कोसिस गर्नेछु। लङ यसरी यसलाई मैले हातको सहायताले यसरी तान्दा नि हुन्छ, गर्ने हो पर्मानेन्टली भनेर दिइरहेको छ। यसलाई पनि मैले लक गरेँ र यतिको थम्बनेल तयार भयो। यसमा अझै मोडिफाईहरू गर्नु छ भने तपाईँले गर्न सक्नुहुन्छ। यसमा म थोरै अझै एउटा युट्युबको लो होइन फोटोहरू हालिदिन्छु म युट्युबको। यो पनि तपाईँ डाउनलोड गरेर राख्न सक्नुहुन्छ। यहाँ मैले फोटोहरू डाउनलोड गरेर ब्याकग्राउन्ड रिमुभ गरेर मैले राखेको छु। अब जस्तै एउटा मैले एकैछिन हेर्दै जानु होला, मैले यहाँ फोटो एउटा राखिदिनेछु युट्युबको। यहाँ युट्युबको छ, जस्तै मैले यहाँ राखेको छु। यो गरेर ओके गरेर यसलाई नि एड गरेर सानो गरिदिएँ, यसरी सानो गरिदिएँ। सानो गरेर यसरी यहाँनिर मैले एड गरिदिएँ है त, यसरी एड गरिदिएँ। अब यसलाई म डबल चाहन्छु र यहाँबाट म कपी गरेँ, सरी यो ब्याक गयो होइन, मैले कपी गरेँ। कपी गरेर पुनः अझै एउटा यहाँ म तल पनि दिएँ, अर्को साइडमा पनि दिएँ, यसरी दिएँ हेर्नु यसरी। अनि यिनीहरूलाई पनि मैले लक लगाइदिएँ है। यहाँ हेर्नु युट्युबको भयो। अब यसरी तपाईँले थम्बनेलहरू बनाउन सक्नुहुन्छ, मजाले मजाले बनाउन सक्नुहुन्छ। र नबुझेको कुराहरू सोध्नु होला। यो मैले नर्मली रूपले तपाईँहरूलाई जस्ट आइडिया दिएको, यसरी गर्न सक्नुहुन्छ। नबुझेको कुराहरू मेरो वाट्सएप ग्रुप छ तल डिस्क्रिप्सनमा, त्यहाँ गएर वाट्सएप ग्रुप जोइन हुनुहोला। त्यहाँबाट वाट्सएप जोइन गरेर तपाईँहरू फलोवरहरू त्यहाँबाट सब्सक्राइबहरू बढाउन सक्नुहुन्छ। र मैले लास्टमा भनेको थिएँ एउटा टिप्स दिनेछु, त्यो टिप्स चाहिँ गएर तपाईँहरू यहाँ एउटा एप्लिकेसन पाउँछ, यहाँ एप्लिकेसनमा गएर तपाईँले यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै अब सब्सक्राइब छ, सब्सक्राइब बटन छ होइन, यहाँबाट सब्सक्राइब लेखेँ। मेरो अहिले नेट छैन, मैले नेट अफ गरेको छु, मेरो म्यासेज आउँछ ग्रुपमा भनेर। यहाँ गएर सर्च गरेपछि तपाईँले जस्तो सुकै पनि यहाँ फोटोहरू डाउनलोड, म नेट खोलेर देखाउने छु, मेरो फ्लाइट मोडमा राखेको थिएँ र नेट खोलेर म जस्ट अलिकता भए पनि देखाइदिनेछु। यहाँ हेर्नु, यहाँ गएर नेट खोलेँ र ओके गरेँ। यहाँ सब्सक्राइब बटनहरू यहाँबाट तपाईँले जस्तो पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँबाट मजाले डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त हजुर, भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परे भिडियो लाइक सेयर कमेन्ट गर्न पक्कै नभुल्नुहोला र यहाँबाट सब्सक्राइब बटनहरू डाउनलोड गर्नुहोला र ब्याकग्राउन्डहरू चेन्ज गरेर तपाईँहरूको भिडियोमा राख्न सक्नुहुन्छ, थम्बनेलमा राख्न सक्नुहुन्छ। Thank you so much है भिडियो हेरिदिनु भएकोमा। बाई, जय नेपाल।